फेरि हामीले उनै गरेको छैनौँ कि, अलाउड गरेको छैनौँ है।
अहिले त दिँदैछ। को हो?
हजुर पनि हुन त आजै निक्लिस्या होला।
हो, फर्स्ट टाइम।
हजुर हजुर, दुब्लाइसेछ एकदमै।
म पनि कोभिड भयो नि त, कोभिड भयो, त्यसपछि सोसल मिडियाबाट मात्र थिएँ।
हजुर हजुर, आज हजुर हजुर, त्यही त उहाँ मिसेसले भनिसकेर चाहिँ।
आज चाहिँ बाहिर, आजदेखि चाहिँ अब बाहिर हेल्प गरिरहेको छु। अँ, आइसकेको छ।
हजुर हजुर हजुर
निसुन ज्योतिले गरेर ठ्याक्क थाहा पाएँ। अनि मनै मानेन होइन, म पनि जान्छु भनेर बाटोमा सब बन्द छ, सटरहरू खोल्दै खोल्दै।
हजुर, दिजूलाई त थाहा थिएन होला यहाँ म कहाँ भन्छेर।
पहिला त थाहा थिएन नि, आज बिहान एउटा न्युज हेरेको थिएँ, अनि उसलाई मेक स्योर गरेँ यहीँ जान लागेको हो भनेर, अनि हो भने झन् खुसी भएँ होइन, राम्रो काम गर्नु
हजुर हजुर हजुर, कस्तो गाह्रो भएको यो अस्ति आमा खुवाउने औँसीभन्दा अगाडि त एकदमै गाह्रो भएको।
है। अलि लेख्नु अलिकता पहल गर्नुभयो हुन्थ्यो नि त होइन।
हजुर, गाह्रै गाह्रै छ अहिले चाहिँ फेरि।
कति क्युट बच्चाहरू हेर न ज्योति, So cute, oh my God.
बच्चाहरू कस्तो क्युट छ। ऊ त्यो अगाडिपट्टि छ नि दिजु, ऊ होइन यहीँ जन्मेको, त्यो टोइलेटमा जन्मेको नानी हो।
त्यो बस्ने सानो। अँ
उसको ट्विन्स छ, उसको बहिनी छ।
अँ, वा। अनि त्यो तपाईँले त्यो ल्याक्टोहरू छैन बच्चाहरूलाई भन्नुभएको रहेछ नि त, ल्याक्टोजेनहरू।
हजुर हजुर, उनीहरूलाई हो। त्यो सानो र अर्को अघि मैले बोकेँ नि उसलाई, त्यो चाहिँ ल्याक्टोको एकदम प्रब्लमै हुँदो रहेछ कि फेरि यस्तो 5-6 जना 10-12 जना भयो भए त्यति गाह्रो हुन्थेन।
अँ, ल्याक्टोजेन हो। अँ, जहाँ पाए दिनु पर्ने। अँ,
दिनको 2 बोरा त चामलै लाग्छ।
त्यही त।
मान्छे धेरै भएपछि।
हजुर,
हाम्रो बहिनी उहाँले गरायो सबै।
ए, एकदम राम्रो काम गर्नुभएछ।
सबैभन्दा पहिला त बधाई छ हजुरहरूलाई यो New लाइफको।
हेर्छ न कति क्युट बच्चाहरू छ। Thank you.
ए हजुर, धन्यवाद धन्यवाद।
त्यो बिहान जस्तै सानो सानो बच्चाहरू है। यो टाढा राखेकै ठिक छ होइन, अब बाहिरबाट आउनेहरूलाई नभेटाएकै राम्रो।
सानो सानो छ। हजुर, टाढा राखेको। हजुर हजुर, केही भयो भने बच्चाहरूलाई फेरि उपचारको गाह्रो छ।
अँ
हाम्रो दमको बिरामी हुनुहुन्छ एकजना, घरमै राखेर अक्सिजन दिनु भनेको छ, अक्सिजन पाइरहेको छैन कि, हो यस्तो अवस्था छ।
अँ अँ अँ
अनि त्यो भएको भएर अब स्वस्थ।
हामी कोसिस गर्छौँ नि है, छिटोभन्दा छिटो त्यो पाउनलाई है।
हजुर, दिजूले त भन्छ भने मिल्ला पनि फेरि।
है, होइन, कोसिस गर्छु, मिल्ला भन्दा पनि एउटा चाहिँ म मिलाउँछु।
हजुर हजुर हजुर, एकदमै लगभग 70 वर्षको होइसिन्छ।
अँ अँ, उहाँलाई चाहिँ के अक्सिजन दिनुपर्छ?
अनि उहाँलाई चाहिँ अक्सिजन चाहिने। हजुर, अनि उता हस्पिटलमा चाहिँ अब सबै प्याक भएर तपाईँहरूले घरमै गरेर गर्नु न भन्नुभयो। अनि अब कहाँबाट गर्ने हामीले फेरि।
अँ, त्यही त। बच्चाहरूलाई हेल्थहरू सबै राम्रो छ?
हेल्थ राम्रो छ, बच्चाहरूलाई त कतै निकालेकै छैन।
अँ
अनि यहीँ अनलाइनै पढाइ, यहीँ खेलाइ। फेरि बच्चाहरूलाई खेलाउनाहरू चाहिँ एकजनाले त मन्टेसरी खोल्स्या रहेछ कि, अनि उहाँ चाहिँ विदेश जानुभयो, त्यो थन्किरहेको रहेछ, ल म दिन्छु भन्छ र खेलाउनाहरू चाहिँ उनीहरू खुसी छन्।
अँ, उहाँले क्या खुसी भइरहेको है, कति राम्रो बच्चाहरू।
उनीहरूको संसार चाहिँ रमाइलो भएको छ।
अँ अँ, चक्लेटहरू त्यो ऊहरू लिएर आइदिएछ।
बस्दैन हजुर, सबै ल्याइदिइसकेको रहेछ।
अनि यो मेन चाहिँ यो ल्याक्टोजेनहरू फेरि पनि ऊ भयो भने भन्नु ल, यो बच्चाहरूलाई यस्तो ल्याक्टोजेनहरू लिएर आइदिएको।
हजुर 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 हस् हजुर, मम्मी पनि खुसी भइसिन्छ होला, आज मम्मीलाई सेयर गर्छु।
निसुनले भने कि खालि बच्चालाई यो चाहिँ दिने, यो चाहिँ ल्याक्टोजेन चाहिँ चाहिन्छ भने, झन् बच्चाको कुरा निक्लेपछि हामी इमोसनल भएर लाइक।
हजुर हजुर, बच्चा मेन गाह्रो चाहिँ बच्चा, अघि मैले बोकेको नानी छ नि, ऊ फेरि केही खाइदिँदैन, दुधकै भरमा हो कि।
अनि अँ
अनि भर्खरै 9 महिना भयो, अनि त्यो भएर फेरि अर्को जन्मिँदैछ, अर्को प्रेग्नेन्ट हुनुहुन्छ, त्यस्तो आपतै छ।
अँ, ए अँ, गाह्रो छ है।
बसेर म चिया भनौँ, ब्ल्याक टी र।
बस्नु। होइन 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 होइन,
नै नै, के
हजुर
हामी बस्नु, गफ मात्रै
नखाउँ हामी।
हजुर
गरौँ।
हजुर,
यता आउनु न।
खुसी लाग्यो। मिसेसले चाहिँ दिजु पनि आइसिन्छ चिन्सिन्छ भनेर भन्छ, म चिन्छु, चिन्ने मात्र होइन, अब त हामी त एउटै फ्यामिली जस्तो होइन।
मम्मीहरूलाई होइन फेरि म मम्मीहरूलाई सन्चै छ।
अनि एकदमै खुसी भएँ, thank you so much.
Thank you. मलाई त निसुमले नभने डराइरहेको थिएँ कि बाहिर निस्किनलाई, अनि फेरि निसुमले यस्तो भन्यो चाहिँ खुसी लाग्यो, उसले गर्दा यहाँ आउन पाएँ।
हजुर हजुर हजुर, देख्न पाइन्छु।
होइन। अनि तपाईँको त्यो लिङ्कहरू मलाई अब आज सेयर गर्छु, अनि म बाहिर हुनेहरूलाई कनेक्ट गराइदिन्छु, उनीहरूले हेल्प गर्छ।
हजुर हजुर दिजु, एकदम हजुर, हस् दिजु।
यो आज त्यो एउटा स्टोरी हालिदिएपछि अरू नै इम्प्रेस होला, आउला, आएन भने पनि भन्नु।
हजुर हजुर, अस्ति पोहोर त कि धेरै ठाउँमा कल गरेको थिएँ, अनि रासन चाहिँ छ है, चामल छ है भन्ने वातावरण थियो। अहिले चाहिँ कस्तो छ भने ढ्याप्पै होला भन्ने, होला कि नहोला, होला कि नहोला। अनि फेरि हाम्रो एउटा बिरामी हराउनु भयो कि, अनि उहाँलाई खोज्न जाँदा केही कुराको बन्दोबस्तै गर्न नपाई बन्द भयो।
अँ,
अनि यति गाह्रो भयो कि त्यो धेरै फ्यामिली भएर गाह्रो भएको हो कि जस्तो पनि लाग्यो।
अँ, अँ, यति धेरै अनि
हजुर, 75जना हुनुहुन्छ। अनि फेरि सबै औषधि 61 जति त सबै औषधि खाने, हजुरलाई सबै त्यो मनोरोगी हो नि त।
75जना है। अनि मेडिसिनहरू कसले प्रोभाइड गरिरहेछ कि के छ?
छैन, सबै हामीले नै गर्नुपर्छ।
छैन, सहयोगबाटै यताउतै।
हजुर, अझै हाम्रो त बर्थडे, तिथि, एनिभर्सरी विशु नामलाई त थाहा छ नि त।
हो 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 हो, हजुर।
नमस्कार। अनि बर्थडे तिथि यसले मात्रै हो, रेगुलर कोही पनि होस् तिन चारजना होसिन्छ मन्थली बर्थडे, त्यो भएको भएर चाहिँ एकदम गाह्रो छ।
त्यही त, मेन चाहिँ बच्चाको कुरामा चाहिँ अब केयर गर्नु होइन, फेरि बुढाबुढी नै हुनुहुन्छ धेरैजना।
हजुर हजुर, 70 वर्षदेखि लिएर 9 महिनासम्म।
अनि
अनि यो नानी त थाहा होला दिदीलाई, उहाँहरूबाटै जन्मेको, बाटोमै अब्युज भएर कतिलाई प्रेग्नेन्ट लिएर आएको।
हो, ए बाटोमै त्यो ऊ भएकोहरू लिएर आउनु भएको
हजुर, अनि उहाँहरूबाटै जन्मेको नानीहरू हो कि। आमाले फेरि बच्चा चिन्दैन।
है?
अघि मैले बोकिरहेको नानी हो यो लगभग पोहोरको लकडाउनमा चाहिँ पानीमा डुबिरहेको थियो, त्यसबाट रेस्क्यु गरेर लिएर आएर अनि जन्माएको उसलाई।
अँ, ल
उसको आमाले चिन्नुहुन्न फेरि उसलाई, त्यस्तो छ।
ल ल, अनि त्यो कसले कसले ऊ है मेन्टल भयो, रोडमा त्यस्तो भयो होला एकजना पनि।
हजुर हजुर, त्यो सबै अब्युजै हो, अब्युजबाटै हो।
टाढा हुनुहुन्छ, मलाई डर लाग्छ एकदम, कसरी गर्नुभयो होला तपाईँले हुन्छ नि,
कोसिस गरिरहेछौँ होइन बिस्तारै।
सुन्दै पनि इमोसनल हुन्छ कि।
हजुर, अस्ति त्यो ऊ आउनुभन्दा अगाडि त एकदमै पिर भयो कि, एकदमै नै पिर भयो।
अँ,
यो आमा खुवाउने औँसी आउनुभन्दा अगाडि उसलाई भन्यो, अनि दुई तिन ठाउँमा फोन पनि गरेँ। कस्तो मेरो ब्याड लक भनौँ न, कस्तो ठाउँमा परेछ भने उहाँहरूलाई नै गाह्रो परे ठाउँमा परेछ कि, अनि हामीलाई नै गाह्रो छ। अनि दुई तिन ठाउँमै नो भन्ने भएपछि अन्त फोन गर्ने आँटै आएन कि, अनि के गर्ने गर्ने, हजुर त्यो भयो।
अँ, झन् झन् टेन्सन भयो। अँ,
अनि आमा खुवाउने औँसीमा चाहिँ एनिभर्सरी पऱ्यो, हाम्रो प्रवीण सर भन्ने सरको चाहिँ एनिभर्सरी परेर अनि उहाँले खुवाउनु भयो।
अँ,
अनि दुई चारजना आइसेर चाहिँ, अनि त्यसपछि हाम्रो सिसी सर आइसे, सिसी सर, कमल सर आइसकेपछि चाहिँ यो मिडियामा राखिदिएछ।
उम्,
अनि नानी थाहा पाएर।
उसले भनेर पो थाहा भयो, यस्तै गरी थाहा हुन्छ।
हजुर
अब हामीले पनि अरूलाई भन्छौँ होइन, अब अहिले पेन्डेमिक टाइम छ, सबैले अब कोभिडलाई र हस्पिटलको बिरामीहरूलाई हेल्प गरिरहेछ क्या, अनि यस्तो संस्थाहरू यस्तो बच्चाहरूको लागि त्यति ध्यान गएको छैन।
हजुर हजुर, हो हो हो, हजुर, गाह्रो भइरहेछ। यसपालि मैले धेरै देखिरहेको छु, गाह्रो नै भइरहेछ भनेर।
हो हो, धेरै गाह्रो भइरहेछ।
अनि आफू बाहिर निक्लिनलाई पनि फेरि यिनीहरूसँगै खेल्छु नि त म।
अँ,
आफूलाई मात्रै केही हुने भए भए डर हुन्थेन, बाहिर जहाँ गएर नि खोजेर ल्याउनु हुन्थ्यो। म यहाँ आइसकेपछि मेरो बच्चाहरूलाई चाहिँ गाह्रो हुन्छ भन्ने डरले निक्लिन मिलेन कि, त्यो भयो।
गाह्रो हुन्छ।
देखिहाल्छु फेरि यहीँ आउन खोजेर अघि रोएको देख्छु नि, उनीहरूलाई त मै चाहिन्छ फेरि।
है, एकचोटि त्यो चाहिँ दिन पायो हुन्थ्यो चक्लेट,
हजुर
चक्लेट त टाढैबाट आयो भने दिनु पायो भने त खुसी
चोकोपाई खान्छ अरे भनेर थाहा पाएर
हजुर, खान्छ यिनीहरूले त।
हुन्छ होला।
चोकोपाईहरू ल्याएको छ।
धेरै अहिले टच गराइरहेको छैनौँ कि कोहीसँग पनि, अनि त्यो भएको भएर म हजुरको सानो भिडियो खिचेर नानीहरूलाई चक्लेट दिएर म
ल ल
अँ
हजुरलाई पठाउँछु नि।
ल ल ल, हुन्छ।
अँ
हजुर
राम्रोसँग उ गर्नु, सेयर गर्नु आफ्नो कुराहरू होइन।
हजुर हजुर, अब त म भन्छु गाह्रो छ।
आफै त पालिन गाह्रो छ अहिले, अब यत्रो बच्चाहरूलाई होइन, आमा बुवाहरूलाई
लगभग 2 बोरा चामल चाहिन्छ दिनमा।
दिनमा है।
दिनमा मान्छे धेरै भएर।
हजुर, अनि
अब 70जना बिहान बेलुका खान्छ 75।
75जना। हजुर,
यता हेर्छु न, यस्तोहरू हुन्छ नि, त्यो मम्मीहरू ऊ त्यस्तोहरू रोडमा
यो त नर्मल फोटो हो,
म यो
भेटाएर
नर्मल फोटो भित्रको अरू अँ
नर्मल फोटोहरू हेर्नै नहुने फोटोहरू जस्तै हामीले विराटनगरबाट रेस्क्यु गरेको चाहिँ एकजना हुनुहुन्थ्यो, उहाँ यति टाढादेखि यहाँसम्म त्यो यस्तो ब्याड स्मेल के, कोही पनि अगाडि जान नसकेको।
है बच्चा मरेको।
अनि हामी गए, त्यो फोहोर बनाएको होला भन्नु आँटेको थियौँ। त्यहाँ गएर हेरेको त एउटा आमाले कुकुरको मासु खाइराख्नु भएको रहेछ, कुहिएर बोन छोडेको कि,
ओके।
अँ,
त्यस्तो त्यो किरा परेको त्यो खाइराख्नु भएको रहेछ मेन्टल्ली।
मेन्टल बिग्रेर खाना भएर।
हजुर, उहाँलाई थाहा छैन, भोक लागेपछि खानुपर्छ भन्ने मात्र थाहा छ।
अँ, थाहा छ।
अनि उहाँलाई रेस्क्यु गरेर लिएर आयौँ। अझै त्योभन्दा भन्नै नसकिने घटनाहरू छन्। 50 वर्षको आमा पुरै शरीर चाहिँ कुहिसकेको कि, यहीँ पाटन हस्पिटल अगाडि नै कुहिसकेको। उहाँ आमा प्रत्येक रात चाहिँ अब्युज हुनुहुँदो रहेछ कि, त्यही बाटोमै सुत्ने छोरा मान्छेहरूबाट प्रत्येक रात। अनि त्यो उहाँलाई चाहिँ घिसारेर एक ठाउँबाट अर्को ठाउँ लाँदो रहेछ। यो पुरै चाहिँ पाक्रा के।
ए।